कोभिडको कारणले र पछिल्लो समय अन्य विविध कारणले गर्दाखेरि दुई देश बिचका चाहिँ त्यति शीर्ष उच्चस्तरीय भ्रमण भइराखेका थिएन। यो भ्रमणले चाहिँ अब त्यो उच्चस्तरीय भ्रमणको श्रृङ्खलालाई जोडेको मात्रै छैन, यसले चाहिँ एउटा विश्वासको वातावरण बनेको छ। हामी सबैलाई थाहा छ, पछिल्लो चरणमा अलिकति संशय बढ्दै गएको थियो, प्रश्नहरू उठ्दै गएका थिए। ती प्रश्नहरू सबै आज निवारण भएको छ र नेपाल चीन सम्बन्ध चाहिँ एउटा विश्वासको वातावरण बनेको छ र सहकार्यका सम्बन्धका र अन्य विषयहरूमा नयाँ ढोकाहरू खुलेका छन्। र अझ स्पष्ट रूपमा मैले भन्नुपर्दाखेरि हाम्रो परराष्ट्र नीति जुन असंलग्न परराष्ट्र नीति छ, त्यो नीति अनुसार हाम्रो तर्फबाट पनि यसमा स्पष्ट पार्ने काम पनि भएको छ र विश्वास दिलाउने काम पनि भएको छ। त्यसका साथसाथै उहाँहरूले पनि नयाँ ढोकाहरू खोल्नु भएको छ। यस अर्थमा नेपाल।